हेलो सर एन्ड म्याम, यो चाहिँ मैले किन ल्यायो भने सरोजसँग मैले पैसा लिनु थियो। अब पहिला पहिला अब त्यो विश्वास आश्वासन दिएर हैन, राम्रो भावना दिएर मलाई त्यस्तो विश्वासमा पैसा लियो। अहिले आएर लगभग अब 2 वर्ष नागेर अनि फेरि 7 महिनाको ब्याज बाँकी छ। अब 60 लाख हो, 1,80,000 डरले त्यो बाँकी छ। अब त्यो सबै लिएर अनि त्यो भाइरामलाई दियो भने मात्र भाइरामले अरू जग्गा फिर्ता दिनेछ। अहिलेसम्म त जग्गा फिर्ता दिने भनिरहेछ, अब पछि आएर मलाई दिएन भने मलाई गाह्रो हुन्छ। त्यही कारण यो प्रुफ समेत होइन, प्रुफै होस् मेरो। मेरो भनेको अब त्यही हो, मेरो सबैभन्दा अब सर्वस्वै गइरहेछ। तर अब त्यो मान्छे भोला हो कि के हो, आजै दिन्छु भोलि दिन्छु, आज भोलि भन्दा भोलि दिन्छु भन्दा यत्रो बितायो। अब म के गरौँ कसो गरौँ, अब वडामा जाउँ भनेदेखि वडाले के भन्ने हो, टेन्सन चाहिँ टेन्सनै छ। वडामा त पहिला पहिला थाहा सबै कुरा थाहा छ। यदि अब केही भएर अब उनीहरूले छल्यो भने त टेन्सन भयो नि। जे होस् त्यो वडा अध्यक्ष राजकुमार बलामीलाई चाहिँ थाहा छ कि, किनकि पहिला त्यो कागज बनाएको 60 लाख चाहिँ बनायो। अब त्यहाँ ब्याज स्याज चाहिँ जोडेन। किन ब्याज जोडेन भनेदेखि ब्याज जोड्यो भने अब तिनीहरूलाई के भन्छ कानुनमा छैन भनेर ब्याज चाहिँ राखेन। अनि ब्याजलाई चाहिँ 1,80,000 हो, 1,80,000 अब त्यो बाहिरलाई तिर्नै पर्छ। अनि त्यो साउँ तिर्नै पर्छ 60 लाख। त्यो जग्गा सग्गा पास गर्ने बेलामा पनि, जग्गा पास गर्ने बेलामा लाभ कर र राजस्व पनि यही ऋणबाट तिर्यो। अनि फेरि 3 लाख रुपियाँ, 3 लाख रुपियाँ के भन्छ काम गरे वापत के भन्छ पास गरे त्यो जग्गा किनबेचमा पास भन्छ नि, त्यही हिसाब पनि त्यो फेरि 3 लाख पनि कटायो। लगभग लगभग कटाएछ। जे होस् सबै खर्च कटाएर अनि 1-2 महिना कति थियो। अनि त्यो बेलामा त्यसो त्यस्तै गरेर कतिचोटि गरेर दिया हो कि दिन चाहिँ। अब के गर्ने, म पनि अब त्यही रहने, एकचोटि फसेपछि फसिहाल्यो। के अब के भयो भनेदेखि अब अलिकति पैसाको लोभले न दुःखको कारण अब यस्तो यस्तो भयो। सर म्याम अब यही हो मेरो प्रुफ भनेकै अब यही हो। अब के गर्ने त, अब पहिला पहिला चाहिँ ढोरी कागज बनाइदिन्छु भनेर त्यो भाइरामले पनि बनाइदिए होइन, यिनीहरूले पनि अब खै बनाउने वास्ता पनि गरे होइन। अब म त अब डर दौडारमा छु कि, यति टेन्सन छु, यति टेन्सन छु, दिन रातै मेरो यो सोच्ने। अब त्यो सरोजलाई मैले कति फोन गर्दा पनि आज दिन्छु भोलि दिन्छु, एक हप्तापछि दिन्छु, आइतबार दिन्छु, आइतबार हुन्छ, यस्तो यस्तै कुरा गरेर होइन तपाईँको फोन गरेर। अब त्यो चितवनमा छ, चितवन शारदा नगरमा अस्ति म गइ आइसकेको हो, तर मैले त्यहाँको पनि भिडियो बनाएको छु होइन, त्यहाँ बसेर पनि भिडियो बनाएको छु यो, किनकि म त्यो बेलामा त अझ कागजै नबनाउने बेलाको कुरा हो। अनि कागज नबनाउने बेला टेन्सन छ नि, अब के गर्ने र, त्यत्रो जग्गा कस्तो होला होला, काटेर मारेर फाल्ला कि भन्ने डर छ। कस्तो कस्तो छ, कसो कसो छ होइन। मान्छेको जीवन हो, एकातिरमा फस्यो भने एकातिरमा अर्को फस्ने रहेछ भनेर थाहा भयो। विश्वास पनि गर्नु हुँदैन कसैलाई।